होइन, अर्को एकजना गेस्टलाई भनिसक्यो।
ए अँ
हेर्नु भएन तपाईँले किस गर्ने काण्ड हेर्नुभयो?
मैले हेरेछु।
त्यो चाहिँ धेरै साथीहरूले मन पराइदिनु भयो।
तपाईँ नि हिरो हुनुहुन्छ त।
उहाँ त नेपालमा यदि खतरनाक भिलेन चाहियो भने जितुजीलाई खोज्नुपर्ने हो क्या, जितुजीलाई होइन?
अनि
उताबाट हिरो भन्नुभएको छ, तपाईँ भिलेन भने तपाईँ बोलेको म काटिदिन्छु। हजुरले भन्नु म्याम, तारिफ गर्न लाउनु भएको?
होइन, एकदम खतरनाक
तारिफ गर्ने भए चाहिँ म भिडियो काट्दिनँ, नत्र फेरि पुरै काटेर आउँछ।
बेइज्जत गर्न लाग्यो।
होइन?
हजुर सर, अब भन्नु।
केही होइन, बेलुकाको भिडियोमा सपनाको के कमेन्ट आउला भनेर मलाई बहुत टेन्सन भइरहेको छ
ए हो,
अब
अहिलेदेखि टेन्सन भइरहेको छ।
अब उहाँले कमेन्ट्स चाहिँ के गर्नुहुन्छ भने टिकटकमा राम्रा देखिएका मान्छेहरू रियल भेट्दाखेरि राम्रा चाहिँ हुँदा रहन्छन्।
त्यो त हामीलाई पनि त टिकटकमा त बवाल राम्रो देखाएको थियो।
त्यही त, टिकटकमा राम्रा देखिएका मान्छेहरू प्रत्यक्ष भेट्दाखेरि चाहिँ त्यस्तो साह्रो राम्रा हुँदा रहन्छन् भनेर भन्नु होला। अरू त के नै भन्नु होला।
तर मलाई एउटा चिजमा चाहिँ खुसी छ है, म कालो भयो भने छोरो चाहिँ गोरो जन्मेछ, म ढुक्क छु क्या। मेरो दिन त गइसक्यो नि अब।
हो,
बुढेसकाल लागिसक्यो, नाकको रौँ फुलिसके
सत्य पनि बोल्नुहुन्छ।
भन्ने त
त्यही बेला टिकटक थियो नि,
हजुर, मलाई पनि हिजो एकजना साथीले के भन्नुभयो भने बिहानै फोन गर्नुभयो होइन, फोन गर्नुभयो, नमस्ते सर भन्नुभयो, नमस्ते म्याम भन्नु पर्यो नि होइन।
पर पर
अनि त्यसपछि सरको सबै भिडियोहरू हेरेँ पेजको भन्नुभयो, thank you ma'am भन्नै पर्यो, thank you ma'am भने। अनि त्यसपछि सरलाई कुनै दिन भिडियोमा देख्न पाइयोस्, गीतमा अभिनय गरेको, मोडलिङ गरेको देख्न पाइयोस् भन्नुभयो। अब त्यसपछि के भनौँ के भनौँ भयो क्या आफैले आफैलाई होइन। भन्न त म आफैले आफैलाई राम्रो त धेरैपल्ट भनेको छु, त्यही पनि अब के बिहान बिहान फर्स्ट टाइम बोलाए मान्छेलाई राम्रो छु त भन्ने कुरा भएन। त्यसपछि के भनौँ के भनौँ भयो। अनि म जस्तो नराम्रो मान्छेलाई कसले भिडियोमा लिन्छ र भनिदिएँ मैले होइन। म जस्तो नराम्रो मान्छेलाई कसले भिडियोमा लिन्छ भनेको त उताबाट त के भन्नुहुन्छ भनेर त होइन सर, कलाकारहरू खासै राम्रो त हुन्न नि, जानु जानु भनिदिएँ यार। ए भगवान्,
ए
ए अनि
तर मलाई हाँसो लागेन,
किन
किन
होइन, अघि नराम्री भनिदिएर होला नि त। राम्री छौ कि तिमी धेरै नै, हाम्रोमा भन्दा त धेरै राम्री,
होइन, तपाईँ राम्रै हुनुहुन्छ, हेर्न चाहिँ सक्नुपर्छ।
नजरियाको भर है।
बुझ्नु भएन होइन।
अझै बुझ्यो, बच्चै छ अहिले, कहाँ हाम्रो साङ्गीतिक भाषा बुझ्छ।
ए ल ठिक छ ठिक छ ठिक छ, ओके।
बच्चै छु,
बेलैमा मैले बिहे गरे भए त सपना जस्तो मेरो छोरी भइसक्थ्यो होला होइन?
बुझ्ने बेला ए
बेलैमा मैले बिहे गरे भयो भने क्या, बुढेसकाल लागेपछि बिहे गरियो नि त,
ए
बुझेँ मैले।
बुझ्यौ?
ठिक, नत्र
बुझ्नुपर्छ। अब पहिला पहिला हाम्रो बा आमाको उमेरको उमेर त 13-14 वर्षको उमेरमा बिहे गर्ने भएको भए त्यति बेला मैले बिहे गरेँ भए त अब सपना जस्तो त मेरो छोरी भइसक्थ्यो नि त। भन्नुको मतलब उमेरले नेटो काटिसक्यो, अलि हाम्रो बुढापाकाले भनेको बुझ्दैन भन्नु खोजेको कि।
त्यही त, हामी बुढापाकाले नभन्नु न, म भन्नु न।
अहिले बिहे गर्ने
कस्तो हामी बुढापाका हो, म भन्नुहोस् न।
तपाईँ पनि त
त्यसमा म पर्दिनँ भन्नु हजुरले,
होइन, बुढापाकामा त म कहाँ पर्छु त नि, बुढापाकामा त म पर्दिनँ, स्वीकार्ने मान्छेलाई पर्छन्
तर किन पर्दिनँ भने भर्खरै मैले अहिले हिरो जस्तो भनेर तारिफ गरेँ नि त।
होइन नि।
ओ
म 25
स्टिल।
स्टिल, म 5-7 वर्षपछि 5-7 वर्ष यता म 25को 25मै छु, उमेर बढ्नेवाला छैन मेरो।
बिहे गर्ने बेलै भएको छैन भन्नुहोस्।
भनेपछि 5 7 5 7 भनेपछि तपाईँको 12-14 वर्ष,
5-7 वर्षदेखि
त कति वर्ष?
25मा 14 वर्ष जोड नि त त्यो।
भनेपछि स्वयं इन्द्रदेवले आएर चाहिँ अमृत जल खान दिए जस्तै छ।
अमृत गाना जस्तै छ।
होइन, उहाँले चाहिँ बाबा रामदेवको चाहिँ त्यो योङ बनाउने, त्यो रिङ्कलहरू मेटाउने चाहिँ त्यो आयुर्वेद औषधि प्रयोग गर्नुहुन्छ होला नि त।
यस्तो क्या, मेरो छोरो 26 होला, म 25 हुन्न कि, म 25बाट माथि जान्न कि होइन सर।
गुड हो,
अब बुढो भनेर तपाईँले स्वीकारिहाल्नुभयो, अब स्वीकार्नेलाई त केही भन्न मिलेन।
म त बुढो भइसकेँ,
त्यही भएर के भन्नुपर्छ अरे, I'm still young. Young त तपाईँ पनि त, तपाईँ त पर्नु भएन, पर्नु भएन होइन, ठिकै छ।
म परिनँ। हाम्रो समर लभ चाहिँ पर्छन्।
समरजी चाहिँ यङमा पर्नुहुन्छ,
म पर्दैन।
पर्नुहुन्न?
तपाईँभन्दा पनि बुढो हो।
तपाईँ भन्दा पनि भन्नाले उहाँभन्दा पनि
म पनि त्यही स्टिल 25 भन्ने पनि हुन्छ, त्यसभन्दा बढी हुँदै हुँदैन।
ए हो, त्यहाँभन्दा बढी हुँदै हुँदैन होइन,
जतिको त्यति
बढ्नै दिने होइन।
दिने नै होइन।
अनि कुरा फेर्ने पनि होइन कि, कुरा फेरेको मान्छे राम्रो नि।
ए हुन त अब हाम्रा
अनि हाम्रो कृष्ण सरले गीत चाहिँ दामी दामी गाउनुहुन्छ नि।
मेरो भोइस सुनेर लाग्छ म गीत गाउँछु भनेर
गाइदिनुहोस् न एउटा
होइन कि, मेरो भोइस सुनेर लाग्छ म गीत गाउन सक्ने कलाकार हो भनेर होइन नि त।
विद्या नष्ट, विद्या नष्ट तपाईँले
तपाईँले भनेको मैले होइन।
होइन, सपनाले गीत गाउँछ राम्रोसँग, मलाई थाहा छ।
गाइदिउँ गाइदिउँ सर, ल जे होला होला, ल गाइदिउँ।
होइन, मलाई आउँदैन। के गीत गाउने? हाम्रो पालामा ऐना हेरेर लाउमाया लाउनेले धुप्पो फेरेर भन्ने गीत आउँथे होइन, अनि पानको पात भन्ने गीत चल्थ्यो।
त्यही गाउनुहोस् कि तपाईँकै पालाको गाउनुहोस् नि, तपाईँले हाम्रो पालाको त गाउँदै गाउनुहुन्न नि।
अब त्यस्ता लिरिक्सहरू अलि बिग्री बिर्सिसक्यो होइन,
तपाईँकै पालाको गीत, तपाईँकै पालाको गाउनुहोस् कि हामी हाम्रो पालाको हामी हाम्रो पालाको सुन्दैनौँ, तपाईँकै पालाको सुन्छौँ।
बोर लाग्ला नि त,
लाग्दैन, ओल्ड is गोल्ड, हामी राम्रै हिसाबले सुनिदिन्छौँ।
लाग्दैन?
तपाईँको पालाको गीतहरू अहिलेको केटाकेटीहरूलाई बोर लाग्छ होइन सुन्नलाई, त्यही भएर भन्न नचाहनु भएको होला।
ठिक छ। हो, त्यही भएर समर सुतिसक्यो होइन, अहिले हाम्रो उतापट्टि राजा पनि सुतिसक्नुभयो।
ओहो,
स्टिल म चाहिँ छैन।
तिमी क्यामेराको मेन फ्रेममा छ नि, त्यही भएर नसुतेको कि।
आजको हाम्रो भिडियोमा चाहिँ सबै मान्छेले तपाईँले हेर्नको लागि भए पनि भ्युज बढाउँछन् होला यार।
औ
हौ
तर युट्युब च्यानलमा हाल्ने हो नि,
बढाउनु पर्यो
हालौँ कि नहालौँ?
हाल्ने नि, किन नहाल्ने?
किन नहाल्ने? म केही काट्दिनँ के हेर्नु तपाईँले बोलेको कुराहरू यत्तिकै जस्तो कि छ त्यस्तै।
केही नकाट, मैले भने त्यो के भन्छ अरे त्यो 30 31 चाहिँ काट्नुहोस्,
ए
त्यसले असर गर्छ होइन। 30 31 काट्नुहोस्, अरू सबै हाल्नुहोस्।
तर यहाँ पनि
29 भन्दा अगाडि।
29 भन्दा पछाडिको जति पनि छ त्यो रिजर्भहरू सब काट्नुहोस्।
है ल ल म्यामले यति बेला हेर्दै हुनुहुन्छ भने हामी योभन्दा पहिला नै हाम्रो सरले यो भन्ने है भनेर भन्नुभएको थियो, नत्र सरलाई सिकाएको भएर त्यति भन्नुभएको। 30 31 32 35 केही छैन है।
छैन, म शुद्ध पतिव्रता पति,
पक्राउन परेको छ भन्नु न अब।
पक्राउन परिन्जेलसम्म हो। अब यस्तो हुन्छ, मेरो प्रोफेसनलले म आफैलाई पक्राउ गर्न पनि त मिल्दैन नि त होइन।
सही हो, सही हो। आफैलाई पक्राउ गर्न मिलेन है।
तर कहिलेकाहीँ बेला बेलामा डर लाउँछ के। यो पहिला पहिला के हुन्थ्यो भने पल्लो घरे आन्टी होइन, अनि कोही अलिकति सुड्डीहरू चौतारी पार्टी पमामा बसेर
सुटीहरू।
कुरा काट्दै कि फलानाकी छोरी यस्ती, फलानीकी छोरा यस्तो, ए फलाना योसँग गयो, ढिस्काना त्योसँग गयो भन्थ्यो होइन। अहिले चाहिँ मजाले बाबाआमाले खर्च गरेर मास्टर डिग्री पढाएका केटाकेटी होइन, केटाकेटी दुइटै क्या। अनि त्यसपछि घाँटीमा एउटा पत्रकार भन्ने आइडी कहाँबाट पाउँछन्, झुन्डाउँछन् होइन। त्यसपछि उनीहरूको चाहिँ देशमा के भइरहेछ कसो भइरहेछ मतलब छैन, कसकी बुढी कोसँग लाई, कसको छोरीले कसलाई भगायो, बस यो चाहिँ फ्याक्ट कुरा है।
यो चाहिँ फ्याक्ट हो।
अनि त्यसैमा मात्रै एकदम गहन अनुसन्धान गरिरहेछन् होइन। त्यति चासो त्यसको बुढोलाई पनि हुन्न मेरी बुढी कोसँग लाई भनेर त्यति चासो आजकलको पत्रकारले लिन्छ क्या। मलाई यही भएर बडो बडो डर लाग्छ। त्यही भएर म जहाँ जाँदा नि मास्क लाएर अनि त्यसपछि सामाजिक दूरी कायम गरेर क्या आफ्नै मान्छेसँग हिँड्यो भने त्यसरी हिँड्छु कि फ्याट्ट कसले भिडियो बनाएर लौ काण्ड भनेर लगाइदियो भने त सक्यो होइन।
सक्यो होइन?
गाह्रो छ नि नेपालमा अहिले त।
ओहो, एउटा मास्क लगाएको भिडियो नि आएको थियो कि सर? हजुर हजुर, एउटा मास्क लगाएको भिडियो आएको थियो, यो बारेमा सरको केही राय, टिका टिप्पणी?
होइन, नो कमेन्ट्स।
No comments? किन?
त्यसमा मास्क लगाए पनि त्यसले सामाजिक दूरी कायम गरेको थिएन नि त। पहिले चाहिँ मार्केटमा सामाजिक दूरी चाहिँ कायम गर्नुपर्छ क्या,
ए हो, तपाईँले जस्तै।
म्यानेज गर्न सक्नु पऱ्यो नि।
ए हो, भनेपछि जिन्दगी म्यानेजमेन्ट हो, म्यानेजमेन्ट गर्नु पर्यो होइन?
र त्यही भएर मैले मेरो भान्जालाई पनि म्यानेजमेन्ट पढाइरहेको छु कि।
ए
आजकलको जमानामा जे चिज पनि म्यानेज भएन भने सकियो।
सक्यो। अनि सर सुनाउनुहोस्,
के सुनाउनु
तपाईँलाई जे मन लाग्छ त्यही जीवनको घटनाहरू सुनाउनुहोस्, बाल बाल बचेका घटनाहरू भन्नुहोस्।
मलाई वास्तव घटनाहरू त के सुनाउने, धेरै छन् भन्ने भने एकदम दुई चारवटा फिल्म बन्छन् सुपर डुपर हिट होइन।
होइन, काण्डहरू भने होइन कि घटनाहरू, तपाईँको जीवनमा बिर्सन नसक्ने घटनाहरू चाहिँ भन्नुहोस्।
होइन, त्यही त बिर्सनै नसक्ने घटनाहरू भन्यो भने हाम्रो दर्शकबिनहरू रुनुहुन्छ होइन, एउटा फिल्म नै बन्छ।
ए ए यो फेरि हाँस्ने च्यानल हो, हाँस्ने र हँसाउने च्यानल हो होइन?
त्यही भएर नसुनाउँ कि।
नसुनाउँ फेरि। यहाँ मान्छे हाँस्न र आफ्नो दुःख सेयर गर्न भन्दा पनि हाँस्न, रमाउन, घुम्नको लागि आउँछन् होइन? अब फेरि यहाँ फेरि हजुरको पीडा सुनेर सबै भावुक भएर टिलपिल टिलपिल आँसु निकाल्न पर्यो भने त गाह्रो पर्छ।
फेरि यस्तो हो कि मैले मेरो कहानी सुनाउँथेँ, फेरि आजकलको यो भाइहरू छन् नि, यो
म जस्तै भाइहरू।
छन् यसो भाइहरू चाहिँ होइन, ओहो ल दाइ इन्टरभ्यू दिनु पऱ्यो भनेर आउलान् होइन, त्यति टाइम मसँग पनि छैन। त्यही भएर अनि त्यो मेरो स्टोरी सुनाएपछि भाइरल हुन्छ, भाइरल भइसकेपछि फेरि इन्टरभ्यू दिन मलाई फुर्सद हुन्न क्या।
फुर्सद हुन्न है।
टाइमै म्यानेज गर्न सक्नुहुन्न।
त्यही भएर टाइम म्यानेज गर्न सक्दिनँ, गाह्रो छ नि सपना मलाई है।
हो नि, मैले बुझ्छु नि।
अनि बुझ्नु पऱ्यो नि, अनि यत्रो 4-5 वर्षदेखिको साथी नबुझेर भयो क्या। हो यो केटाले आइमी कस्तो मजाले अँगालो हाल्छ यार, छ्या हामी यस्तो छोरा मान्छे त हाल्नै सक्दैन हो। हेर न आफ्नै उस जस्तोले अँगालो हाल्छ नि है। तर अब तपाईँ बिचमा साथीहरू हामी यस्तो जस्ट यस्तो गर्छौँ उस गर्छौँ होइन, त्यहाँ हेरेर चपक्क अँगालो हाल्छ नि, अलिअलि जिउ सिरिङ सिरिङ लाग्दैन, बुझ्नु भएन
हजुर। ए म त
होइन? त्यहाँ देख्नु भएन अहिले भर्खरै। जस्तो हामी साथीहरू चाहिँ हक गर्नु पऱ्यो उस गर्नु पऱ्यो भने चाहिँ नर्मल गर्छौँ नि त, नर्मल हुन्छ यसो हो।
ए देखेँ
छोरी मान्छेहरू हक गर्नु पऱ्यो भने चारक्क यसले के भन्छ अरे त्यो उयो चाहिँ
भिडियो भइरहेको छ सर। हजुर फेरि भिडियो भइरहेछ भनेर पुरा
यो कुरा मैले ध्यान नै दिन्न क्या फेरि।
पुरा फर्ममा नजानु न हजुर यार।
मैले त्यहाँ रातो बटन बोलेको छैन, काट्दै हुन्छ, फसाउनुहुन्छ यार मलाई यार।
चपक्कै अङ्गल हाल्छन् होइन सर?
अघि एकदम आफ्नै जस्तो के बुढा र बुढी नै झैँ गरेर के कस्तो त्यो अलि ज्यान सिक सिक पनि नलाग्ने।
यसमा उहाँले टिकटक बनाउनुहुन्छ एउटा डाइलग स्योर हो, ढिलो चाँडो हुनसक्छ तर आउँछ।
यो डाइलग मैले पहिल्यैदेखि एउटा मैले त्यो उस हालेको थिएँ होइन,
त्यो अहिले त यस्तो यस्तरी गाला गाला जोड्दो रहेछन् कि होइन?
होइन एउटा केटी दुईवटा केटी क्लबमा गएको त्यो भिडियो टिकटकमा देखेको थिएँ, अनि केटी केटी चाहिँ लिप किस गरिरहेको थियो क्या।
यस्तो यस्तो
म त्यो विषयमा बनाऊँ जस्तो लाग्थ्यो होइन, फेरि अलिकति अप्ठ्यारो
के हो र त्यसो भनेको?
सोध्नु न दर्शकहरूलाई,
हजुर मैले त त्यस्तो त केही बुझ्दिनँ
त्यो लिप किस भने ओठे चुम्बन भन्छ कि नेपालीमा, बुझ्नुभयो?
खै। अब म लाटो। अनि कस्तो लाग्यो हजुरहरूलाई पुम्दीकोट?
हाम्रो गेस्टहरूलाई सोध्नु न, म त यहीँको मान्छे।
हजुर कस्तो लाग्यो हजुरहरूलाई?
म पहिला पनि एकचोटि आएको थिएँ, बन्दै नै थियो, माथि जान नि पाएन।
ए हौ
अहिले चाहिँ एकदम राम्रो भयो, रमाइलो भयो।
ल बधाई छ।
आउँदाखेरि बाटोमा तपाईँहरूसँग झन् रमाइलो।
हस् thank you. ल भिडियो यतिन्जेलसम्म हाम्रो भिडियोहरू
पार्टीबाट आएर कसले चिया खान्छ, उहाँले खानुहुन्छ।
कसरी?
कस्तो मजा छ है।
पार्टीबाट आएर कसले चिया खान्छ साथीहरू, उहाँले खानुहुन्छ अनि मलाई म बनाइदिन्छु।